चाहिँ म यहाँ खोर देखाउन चाहन्छु तपाईँहरूलाई। यसरी सुरुमा यस्तो गेट छ ल, हाइटको कुराहरू याद राख्नु होला। यसरी चट्ट क्लिन भएको छ। यसरी अब भर्याङ चढ्यौँ हामी। यसो चाहिँ ड्रोनको रूपमा यहाँ यसरी परालहरू, घाँसहरू, पछि चाहिँ साइलेजहरू बनाएपछि यसरी दिने चाहिँ राख्नु भएको छ उहाँले। यसरी विभिन्न कम्पार्टमेन्टहरू यसरी बनाउनु भएको छ।
सही हो क्या।
यहाँ तल चाहिँ फलाम हाल्नु भएको छ, फलाम यो पनि 5 वर्ष त टिक्छ होइन। यो मेन रोडमा चाहिँ उहाँले फलाम हाल्नु भएको छ। यता यो भित्रको म एउटा हजुरलाई देखाउँछु। यहाँ चाहिँ बाँस हाल्नु भएको छ। बाँस पनि यसरी चाहिँ ल हेर्नु, म तपाईँलाई देखाउँछु। बाँसको बेफाइदा भनेको यो छ, ए भाँचियो। यसमा तपाईँको यसो गरेर फाटियो, खुट्टा अड्कियो, भाँचियो। धेरै बाख्रा चाहिँ प्यारालाइसिस भएर चाहिँ मर्ने चान्सेस बढी छ। अर्को म तपाईँलाई अलि राम्रो खोर राम्रो भनेर यहाँ तपाईँको ल यो ग्याप याद गर्नु है, एउटा औँला चाहिँ मजाले छिर्ने, यो याद गर्नुपर्छ तपाईँले। यहाँ चाहिँ यो चाहिँ राम्रो छ है, ल यो व्यवस्थित रहेछ, को काठ हालेर चाहिँ उहाँले बनाउनु भएको छ होइन। यहाँ बाहिर चाहिँ यस्तो छ, यी पाल राख्नु भएको छ। जाडोको सिजनमा चाहिँ पाल झारिदिनु पऱ्यो, गर्मीको बेला चाहिँ चाहिएन। यो माथि ल हेर्नु, गर्मी यो त हामी नवलपरासी जिल्लामा छौँ, नवलपुरमा हुन्छ। यहाँ त तपाईँ के छ, गर्मी छ व्यापक। गर्मीको बेला चाहिँ यो हे बनाएको पनि हो एक तरिकाले, घाँसहरू राखिदिनु भएको छ, हरियो घाँस। यसले चाहिँ शीतल पनि दियो माथि, किनकि टिन छ तपाईँको होइन, टिनको शीतल चाहिँ, टिनको चिसो वा टिनको तातो चाहिँ बाख्रामा आउनु पाएन। यसरी चाहिँ फरक फरक कम्पार्टमेन्ट बनाएर चाहिँ बाख्राहरूलाई चाहिँ माउ बाख्रा एकतिर, पाठापाठी एकतिर। यो बाँस चाहिँ मैले देखाइरहेको छु, बाँस चाहिँ कदापि युज नगर्नु होला, एकदम मजाले बाँधेर गर्नुहुन्छ भने सेफ्टी तरिकाले गर्नुहोस्। यहाँनिर बाँस फाटिएको ल भने फाटियो, भाँचियो, अब बाख्राले खुट्टा अडाएपछि त खुट्टा भाँचिन्छ, प्यारालाइसिस हुन्छ क्या। प्यारालाइसिस भएपछि तपाईँको अब गयो बोका। यो चाहिँ स्पेस यति छ ल हेर्नु साथीहरू, चाहिँ यो देखाएँ मैले तपाईँलाई। खोरको डिजाइन चाहिँ याद गर्नु पऱ्यो, बिचमा स्पेस हुनु पऱ्यो। यो अझै अलिकति यो अलिक साँघुरो भए चाहिँ यहीँ टाँस दिनु भएको छ यो टुँड। यो चाहिँ यसरी यहाँको चाहिँ बगाएर माथिबाट झरेको चाहिँ दिशा पिसाबहरूले यसरी खोरको डिजाइनहरू हेर्न सक्नुहुन्छ तपाईँले। बाँस राख्नु भएको छ, पिलरहरू यसरी छ। यसरी झरेकोलाई चाहिँ दैनिक रूपमा चाहिँ बढाएर फाल्ने गर्नुभएको छ। तपाईँहरूले पनि यस्तै चाहिँ गर्नु पऱ्यो। यहाँ भिडियोमा देखाए जस्तै यहाँबाट बगेर जाने यस्तो बनाउनु पर्छ। यहाँ यसरी कालो प्लास्टिक राख्नु भएको छ तपाईँले। यो चाहिँ केलाई भन्दाखेरि चाहिँ अब जाडोको सिजनमा त तलबाट हावा निस्किन्छ, हावाभित्र पस्छ, हावा पसेपछि बाख्रा चिसो हुन्छ भनेर चाहिँ वरिपरि जाडो सिजनमा चाहिँ कालो प्लास्टिकले यसरी बार्नु भएको छ। ल हेर्नु, मैले अहिले खोरको डिजाइन सिकाइरहेको छु तपाईँहरूलाई। यतापट्टि चाहिँ पालो खोल्नु भएको छैन होइन, दुईतिर खोलिदिए मिल्यो। यसको चाहिँ यतापट्टि जाली छैन है, दुईतिर बारे पुग्यो। ल तपाईँ यता पनि यो जाली छ, यता जाली छैन, माथिपट्टि फेरि जाली छ। भनेपछि दुईतिर जताबाट हावा धेरै चल्छ त्यतातिर चाहिँ तपाईँले जाली नराख्नु, राख्नुहोस्। यताबाट अर्को भ्यू मैले तपाईँलाई देखाउँछु। यो ठिक्क अब 8-10 लाख लगानीको चाहिँ बाख्रा खोर बनाउँदै हुन्छ भने यो इक्जाम्पल चाहिँ बेस्ट छ। हेर्नु, मेन चाहिँ यो हाइट मेन्टेन गर्नु पऱ्यो। त्यसपछि के सामान राख्ने, बाख्राको लागि काठ राख्ने कि बाँस राख्ने कि, आजकल अब स्लेटेड फ्लोर पनि पाइन्छ, त्यो राख्ने कि, मुख्य कुरो चाहिँ त्यो हो। यो अझ यसरी यो दिशा पिसाब अझै फोहोर यहाँ छ होइन, यसलाई चाहिँ तपाईँले रेगुलर रूपमा फाल्नु पऱ्यो। धेरै साथीहरूको चाहिँ तपाईँको बाख्राको दिशा पिसाब चाहिँ त्यही छोडिदिने गर्नुभएको छ होइन। दिशा र पिसाब मिक्स भएपछि चाहिँ अब डेन्जरस एमोनिया ग्यास निस्किन्छ। त्यसले गर्दा चाहिँ बाख्राको तुइनेसम्मको समस्या, खोकी लाग्ने, जो आजकल धेरै साथीहरूको चाहिँ समस्या छ खोकी लाग्ने बाख्रामा, त्यो चाहिँ के हो, खोरको कारणले नै हो। ल हेर्नु, व्यवस्थित गोठ यहाँ चाहिँ यसरी बाहिर अब यसरी घाम तापेर चाहिँ खुवाउने डुँडहरू छ। म तपाईँलाई अब बाहिरको अझै चरेर घाम ताप्ने देखाउँछु तपाईँको। ल हेर्नु, यसरी चाहिँ गर्न सकिन्छ। होस्।
आनन्दले खाटमाथि बसेर चाहिँ घाम तापिरहेको छ बाख्राले। यता चाहिँ मजाले चरिरहेछ होइन तन्किएर। यसरी चाहिँ जालीले बारेर सानो पाठापाठीलाई तपाईँको यी पाठापाठी हुर्किँदैछन्, यसको लागि छुट्टै कम्पार्टमेन्ट छ तपाईँको। ल हेर, छुट्टै कम्पार्टमेन्ट बारेर पाठापाठीलाई चाहिँ घेर्न सकिन्छ।